बिअोए अध्याक्ष अनित थापाको चुनाउ प्रचारको क्रममा आज पोख्रेबुङ चामोङ समष्टिमा पार्टी कार्यकर्ताहरूसँगै माइनोरिटीलाई लिएर समष्टिका भित्र शाखा भ्रमण गरे। उक्त शाखा भ्रमण पश्चात पोख्रेबुङ बजारको सेलेम्बुङ फाटकदेखि र्याली गरेर बजारको सार्वजनिक भवनमा चुनावी सभा सम्पन्न गरियो।
सुभाष घिसिङको टाइममा हामीले एम्प्लोइमेन्ट एक्सचेन्ज भन्ने सिस्टम बन्द गरेको हेर्नुहोस्। त्योभन्दा पहिला यहाँ त्यस्तो रोजगारको दुःख थिएन। कोही पनि रिटायर्ड हुन्थ्यो, त्यसको एगेन्स्टमा इम्प्लोइमेन्ट एक्सचेन्जबाट सबैलाई कल आउँथ्यो अनि हाम्रोहरूले इन्टरभ्यू बस्नु पाउँथ्यो अनि इन्टरभ्यू अनुसार हाम्रोहरूले नोकरी पाउँदै जान्थ्यो। त्यो आन्दोलनको पश्चात एउटा अस्थायी सिस्टम भनेर निकाल्यो, जो पार्टीको क्याडर बेस्ड, पार्टीलाई चलाउनु सजिलो हुन्छ भनेर नोकरी व्यवस्था सुरु गर्यो। त्यो व्यवस्थाले गर्दा जो अरू अहिले नोकरी पायो, ठिकै छ, बिचरा घर चलिरहेको छ, तर जसले पनि नोकरी गर्दैछ उनीहरूलाई राम्रोसँग घर चलाएर सोध्नुहोस्, उनीहरू त्यो नोकरीमा खुसी छ कि छैन भन्नुहोस्। त्यो नोकरी भनेको तपाईँहरूले गर्दै गर्दै उहाँहरूले गर्दै गर्दै जान्छ, अहिलेसम्म त ठिकै छ, महिनामा गरेको तलब पाउँदै जान्छ, तर यस्तो एजमा गएर जान्छ उहाँहरू बुढो पनि हुन्छ, नोकरी पनि जान्छ, अनि भोलिको दिन उसको लाइफको ग्यारेन्टी पनि हुँदैन। जब हात र खुट्टाले काम गर्नु छोड्छ त्यति बेला उहाँहरूको नोकरी र तनखा तुरेको हुन्छ। त्यस्तो खालको व्यवस्था ल्याएर हामीलाई लिडरहरूले राखेको थियो। अनि त्यति बेला पनि त्यसताको लिडरहरू सरकारसँग मिलेर काम गरेको थिए। लिडरहरू चाहिँ रातो बत्तीमा कुद्ने गर्थे अनि आफू हामीलाई जनतालाई चाहिँ बङ्गाल चाहिँ च्यान हो भन्नु लाउँथे हेर्नुहोस्। अनि हामी बस्ने ठाउँलाई आफ्नै घरको घरेटीलाई च्यान भन्नु ल्याएपछि हाम्रो दार्जिलिङ कहाँबाट राम्रो हुन्छ? हामीलाई रोग हालिदिनु, एउटा बिमारी हालिदिनु, रोगग्रस्त बनाइदिएको छ। हामी हेर्नुहोस् वेस्ट बङ्गालको एउटा डिस्ट्रिक्टमा बस्छौँ, वेस्ट बङ्गालभित्र पर्ने एउटा दार्जिलिङ डिस्ट्रिक्ट, त्यहाँ बस्छौँ हामी। र त्यो डिस्ट्रिक्टभित्र एउटा जिटिए भन्ने व्यवस्था पनि दिएको छ, त्यो बङ्गाल गभर्मेन्टकै अन्डरमा छ। जुन सरकारको मुनि बसेर हामी काम गर्छौँ त्यही सरकारमा त्यही मुनि बस्ने हामी जनतालाई चाहिँ लिडरहरूले चाहिँ हाम्रै बस्ने जग्गालाई च्यान भन्नु सिकाएपछि अनि हाम्रो भलो हुन्छ त? जुन सरकारले दिन्छ त्यही सरकारलाई मुर्दाबाद भन्नु लागेपछि हाम्रो भलो हुन्छ त? हेर्नुहोस्, हामीलाई जति पनि लिडरहरूले यहाँसम्म दोहोऱ्याएर ल्याए धेरै मिसगाइड गर्यो र हामीले प्र्याक्टिकल भन्नु खोजेको, यो साँचो यथार्थ कुरा गर्नु खोजेको। यो चिज हामीले अहिले बुझाएन भने अझै धेरै गाह्रो गाह्रो गाह्रो। अहिले हामी जुन अवस्थामा हामी बसिरहेको छौँ हेर्दा मात्रै हामी ठिकठाक छौँ, तर यति बिना प्रब्लम, यति बिना प्रब्लम सबले भोगिरहेको छ, सबैले देखिरहेको छ। र यो प्रब्लममा निकाल्नुको लागि अझै पनि हाम्रो लिडरहरूले झुट बोल्दै गयो भने हामी अझै हाम्रो अवस्था बिग्रेर जान्छ।